हाम्रो घर नयाँ मान्छेहरूको आगमन भएको छ साथीहरू, सबै ढुन्टी मात्र लिएर आएका छन्। यी यसको नि यही छ, यसको नि यही छ। अनि आएर ल माउ बुढी छ, दाँतै छैन। त्यो तिनवटा जन्माएर हेर्नु त, यो तरुनीले दुईवटा जन्माएको, यो बुढीले तिनवटा। यो पनि केटा, यो पनि केटा, यो पनि केटा। ए झर्लास् तलतिर। अन्त कति जन्मायो। यसको चाहिँ छोरी छोरी छ दुईवटा। खाना भनेर यसलाई हेर्नु, यो सबभन्दा लास्ट जन्मेको, यो उठेकै छैन। दुध त खुवाइसक्यो, अब यो उठ्ला एकछिनमा। उठ उभे, अहिले उभिएको छैन कि यो। आधा घन्टाको अन्तरालमा जन्मेको, त्यो दुईवटा अगाडि, यो पछाडि। त्यो दुईवटा दुध खोजेको अरे। आयो उठ्यो, यो पनि सेतो पनि उठ्यो। दुध खुवाउन गयो माउ एकातिर हिँड्छ, म त अब हेरेर बस्छु। कति भोक लाग्छ, ट्याक्र्याक्कै 12 बजी नै लाग्छ। यिनले मलाई हैरान गटा। कसरी यो गाँठे तिनवटालाई ला पुग्न त पुगे, खाना क्या छ नै। पानी आएर फेरि तल भुइँमा राख्नै नपाइने, यहाँ माथि धन्सारमा राखेको। यो माउलाई नि यहीँ राखेर यो बच्चाहरू यत्र भयो, यहीँ राखी राखी। अनि तल छन् तिनवटा, कुना एउटा, भित्र दुईवटा, यहाँ तिनवटा, चारजना। ओहो बाख्रा त अब ब्याउँदैन होला। स्यामल कति बेला फाल्ने हो अमारो। भोक लागेछ, घाँस पनि ल्याउन पर्यो अब यसलाई। ओहो कुँडो त खायो, कुँडो खाएर यसलाई जन्मायो सेतोलाई। घाँस खाएर अमारो खसाल्नु पर्ने। पेट हेर्नु न, पेट तिनवटा बसेको पेट, आमा एउटा ओडारै बनेको पेट, आफ्नो दाँतै छैन, हड्डी मात्रै, यता हड्डीको यता यतारी यस्तो। एउटालाई तल सारेर राखेको है, यो पहिला ब्याएको माउ, अनि यो चाहिँ हिजो ब्याएको माउले चाहिँ माउ चाहिँ उठेकै छैन है साथीहरू। हिजो 3 बजेदेखि सुतेको यो माउ, तिनवटा बच्चा भएको यही हो। यो चाहिँ उठेकै छैन। हेर्नु, बिहान 7:30 बजेदेखि डाक्टर बोलाएको, अहिलेसम्म आउनु भएको छैन। यस्तै हो नेपालको समय, अलि लामै हुन्छ, 11 बज्नै लागेको रहेछ। यो माउ के हुने हो, बच्चाहरू खाना नपाएर कराउँदैछन्। भैँसीको दुध खुवाएको बिहान यो दुइटाले अलि खाएन, यो कालोले मात्रै खायो अलिअलि। अब वालिङ पनि फोन गरेको, वालिङबाट नि खै त्यस्तै भयो, मर्छ कि भन्नेतिर लरु भन्दा नि साथीहरू के गर्ने होला, यसै पाइनँ, यसो लाग्यो कि भनेर अब हाम्रो फेरि अन्धविश्वासको कुरा लाग्यो कि भनेर उठाएर राख्यो अलिअलि। डाक्टर आइदिनु भएन, मेरो बाख्रा माउ मऱ्यो भने बर्बाद। यत्रो सहरको नजिक हुँदा पनि यति दुःख हुने भनेपछि त विगत ठाउँहरूमा कसो कहाँ सहज हुन्छ है यस्तो गर्न त गाँठे। हेर, बिहानदेखि खान नपाएर धन्न उभिया खान्, कुँडो नि खाएको छैन, घाँस पनि खाएको छैन, यो सुतेको सुतै छ। बिहान पनि बल्ल बल्ल उठाएर लिएर आएको खोरबाट। यसको अघि भर्खरै पाटा फर्काइदिएको, उतापट्टि फर्केर सुतायो, अघिसम्म यतै थियो। बुढीमा हो, बच्चा पनि कति धेरै भ्याइदिएर। डाक्टर अङ्कल आउनु भएको छ कि यसलाई दबाई गर्न। यतो झोक्रा छ है साँच्चै है यो बाख्रा त, किन हो? हिजो डाक्टर ल्याएको दबाई पानीले बाख्रा आज यतिसम्म भएको छ साथीहरू। यो उठ्यो, कुँडो पानी चाहिँ खाएकै छैन, कता गयो कुँडो, मैले यहाँ माथि राखेको छु, खाएको छैन।